भोक लागेर होला नि, एकदमै मिठो लागेको छ। यस्तो दामी भएको छ कि साथी हाम्रो तोरी। हेलो साथीहरू, सबैलाई मेरो वाइबी फ्यामिली युट्युब च्यानलमा स्वागत छ। आज बिहानी हामी सौराहामा चाहिँ हामी सवारी गर्दैछौँ साथीहरू। अनि हामी जीप सवारी गर्दैछौँ।
जिप
म धेरै दिनपछि तपाईँहरूसँग जोडिँदैछु र मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूले चिनेको साथी भए पनि अनि सेयर गरिदिनु भन्न चाहन्छु।
पुच्छर छैन।
र म धेरै दिनपछि तपाईँहरूसँग आउँदैछु है साथीहरू।
पोथीहरूको चाहिँ हुँदैन।
जङ्गल पुगेपछि भेट्ने नै छौँ, आशा पारी हुनुहुन्छ। यस्तो चिसो छ गाइस, हामी बिहान बिहान जाडोमा
कत्रो आयो त कपाल।
यस्तो कपाल पनि उडिरहेको छ कि बिहान चिसो शीत पनि यतिकै आउँदो रहेछ। हामी शुभ बिहानी हामी घुम्न जाँदैछु है, अब सवारी जाँदैछु। हाम्रो बुढा पनि हुनुहुन्छ, आशा पछाडि चाहिँ अब बसेको
पछाडिको गाइजहरू। ल अब हामी गयौँ।
ल प्रभु धन्यवाद। अब हामी हिँड्यौँ।
अब त्यहाँ पुगेपछि हामी देखाउँछौँ। जङ्गलमा पुगेपछि चितवनको तोरीबारी हेर्नुहोस् न गाइजहरू। हुस्सुले केही पनि देखाएन।
अब चाहिँ हामी जङ्गल पसिसकेको छौँ साथीहरू। कुहिरो लागेर यस्तो अब केही देखेको छैन, बिहान परेर हामी हिँड्नु भएको।
कुरामा हेर्ने मयुर देखायो हेर्ने।
मयुर है, मयुर ए जङ्गलमा नाच्यो मयुर भन्थ्यो, मयुर नाचेको छैन, उसलाई जाडो भयो होला। मयुर छ। हामी अब जङ्गल सफारी गर्दैछु। मोबाइल खस्छ भने अलिकति डर पनि हुन्छ साथीहरू, के गर्नु, अनि हल्लिरहेछ अलिअलि।
हल्लिरह अलिअलि।
अब यस्तो हल्लिएको भए पनि हजुरहरूले चाहिँ यो भिडियोलाई हेरिदिनु होला सुरुदेखि अन्तिमसम्म माया गरेर भन्न चाहन्छु म है। यस्तो कुहिरो लागिरहेछ, अगाडिको साथीहरू पनि अब स्पष्ट देखेको छैन हुस्सुले गर्दामा।
अलि बिहान भइसक्यो है।
अनि अझ हाम्रै यो सफर चाहिँ बिहानै भयो कि 7 बजीतिर अब हिँडेको, अब घामै लागेको छैन, त्यही भएर केही नदेखिने कि। हेलो साथीहरू, अब चाहिँ जङ्गल बिचमा पुगिसकेको छ। चिसोले हेर्नुहोस् न, कपाल पनि अब हावाले बिग्रिएछ, आँखामा पनि सबै शीतहरू है। सफारी जीपमा भए पनि शीतले चाहिँ हावाले गर्दा पनि सबै आँखामा परेछ शीतहरू। अनि यताउता सबै हुस्सो लागिरहेछ। हाम्रो आशा बुवाले देख्न गाह्रो भयो, क्यामेरा चाहिँ हालिदियो है,
हेलो, जाडो भइरहेछ।
जाडो भएछ है साथीहरू, के गर्नु, क्यामेरा मोबाइल हालिदिएको छ। हेलो गाइस, हामी चाहिँ जङ्गलमा आइपुगेछ। यहाँ गएर घाँस खाएर छ है, देख्न सक्नुहुनेछ तपाईँले, हेर्न सक्नुहुनेछ। हामी जङ्गल पुग्यो, अहिले चाहिँ मैदानमा घाँस खाँदैछ गाईहरूले। गाईहरूले घाँस खाएर छ। अनि बिस्तारै बोल्नुपर्छ, किनभने डिस्टर्ब भयो भने अनि उसलाई डर लाग्यो भने हामीले आक्रमण गर्न पनि सक्छ भन्दै हुनुहुन्छ कि हाम्रो गुरुजीहरूले, त्यही भएर हामी बिस्तारै बोल्दैछौँ। हेर्नुहोस् न, घाँस खाएर छ। अनि हुस्सले चाहिँ राम्रो देखेको छैन कि, सुतेछ, मजा निन्द्रा लागेछ उसलाई, मजाले सुत्दैछ है। यो अहिले चितल भएको ठाउँमा पुगेछ। अनि हुस्सुले राम्रो देख्न सकिरहेको छैन हजुर। अब बिहान बिहान भयो, यसो जाडोको बेलामा चितल। अघि चाहिँ सिंह नभएको थियो, अघि चाहिँ हुस्सोले देखेन, अहिले चाहिँ हुस्सो हटिसकेछ। अनि बल्ल घाम लाग्यो कि साथीहरू। ओ कुखुरा भयो, हो रहेछ, हो रहेछ, राम्रो नदे को देख्यो। हेलो, अहिले चाहिँ फाइनल्ली घाम लाग्यो साथीहरू। चिसो पनि अलिअलि हट्न थाल्यो। अघि चाहिँ यसरी शीत झरेर चिसो भएर जाडो भएर थियो, अहिले चाहिँ जाडो आयो, उभिरहेको छ अहिले चाहिँ। जाडो हटेर उभिएको छ, उभिएर जानुहुन्छ भनेर छ। हेलो साथीहरू, अब चाहिँ हामी फाइनली जङ्गल अब कटिन कटिन लाग्यो, जङ्गलमा आएछ, त्यही भएर राप्ती खोला नजिक आइपुग्यो। त्यो घाम पनि लागिरहेको छ अहिले चाहिँ साथीहरू। खोला है साथीहरू, हेर्न सक्नुहुनेछ। घाम लागेछ है भर्खर साथीहरू, तर धमिलो लागिरहेछ।
देखिँदैन। यहाँ पाउने भनेको तपाईँको दुई किसिमका एउटा
चरा नाचिरहेको छ। अगाडिको साथीहरू पनि हाम्रै टिम है, ग्रुपमा आएको।
यता पनि जङ्गल नाचिरहेछ। यहाँनिर
फेरि हात पक्रिरहेको छ, तर अघिभन्दा त चिसो हटेछ है साथीहरू।
त्यो पानीमा डुब प्वाखमा जुन पानी हुन्छ नि, त्यो चाहिँ खसाल्नको लागि यिनीहरू चाहिँ सुकाउनको लागि भनेर प्वाख त्यसरी गरिरहेको।
जङ्गल पनि सकिन सकिन लाग्यो। अब हामी घर पुगेपछि भेट्छौँ र अझै पनि यात्रा छ बाँकी, हामी बिचमा फेरि हजुरहरूसँग भेट्नेछौँ है।
फाइनली हामी चाहिँ यहाँ तालमा आइपुग्यो। घाम लागिरहेछ। हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ सबैजना साथी। यहाँ चाहिँ हामी तालमा आइपुगेछौँ साथीहरू। अनि यता यो जङ्गलको बाटो यो। हेलो साथीहरू, अब हामी चाहिँ यहाँ विश्राम गर्ने ठाउँमा आइपुगेको थियौँ र हामी अब चाहिँ फेरि यात्रा सुरु हुनेछ। हाम्रो दिदीबहिनीहरू कोही बसिसक्नु भएको छ। अब हामी फेरि पनि यो यात्रा हाम्रो सुरु हुँदैछ। हामी हेलो हाई आशा, हामी जीप सफारीमा चढ्ने नै छौँ है साथीहरू। फाइनली अब चाहिँ हामी यहाँबाट सुरु गर्नेछौँ यात्रा फेरि पनि। हामी आरामपछि विश्रामपछि हामी जानेछौँ है। अब हामी चाहिँ फर्केको छौँ साथीहरू। अहिले चाहिँ कुहिरो सबै हटिसकेको छ। अघि बिहान हामी आउँदाखेरि चाहिँ बिहानको 8 बजी थियो, त्यो बेला चाहिँ कुहिरो ट्याम्मै लागेको थियो। अनि अहिले चाहिँ सबै कुहिरो हटिसकेको छ र रोड पनि रहेछ यता चाहिँ बाँसघारी, तर कुहिरो हटेर चाहिँ सफा देखेको छ है।
मान्छेले रोप्यो कि आफै? ए गाउँ हो।
अहिले चाहिँ सबै कुहिरो हटेपछि। हेलो गाइस, अब फाइनली हामी घर फर्केको। अब घर भनौँ न, अब हामी जङ्गल घुम्दै अनि सफारी जीपमा फेरि फर्किँदैछौँ। हामी फर्केर उहाँ हामी जुन बस्ने हामी
यतापट्टिको चाहिँ पोथी, यतापट्टिको चाहिँ भाले है। भालेको चाहिँ रङ चाहिँ धेरै मात्रामा हुन्छ भने पुच्छर पनि लामो हुने गर्दछ।
हामी जङ्गल सकिसक्यो, फर्किसकेको छ हामी है। जङ्गल कटेको छ, हाम्रो साथीहरू पछाडि हुनुहुन्छ र जङ्गल चाहिँ सक्यो। हामी साथीहरू हावाले कपाल आमा यस्तो दामी भएको छ कि साथी, हाम्रो भ्लगमा माया गरिदिनु होला है। अझ कपाल हावाले हेर्नुहोस् न,
पछाडि पनि गाडी आइरह।
हाम्रो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ। वाउ, कस्तो दामी लाग्यो कि यार मेरो चिसोमा फर्केको। अहिले चाहिँ घाँटी चाहिँ दुइसक्यो चिसोले।
घाँटी चाहिँ दुइसक्यो।
मैले त ज्याकेटै लगाएर के कोट लगाएर आएको थियो, अनि चिसो भइरहेछ। अब हामी जङ्गल कटेर पनि सकिसक्यो, अब हामी फर्किसकेको छौँ है। आहा, कस्तो दामी देखेँ कि तोरी त, हेर्नु न यी।
सिजनै तोरीको छ है।
कस्तो तोरी त कस्तो दामी देखेको हेर्नु न यी।
तोरी पारी खोइ तोरी।
तोरी बारीमा आइपुग्यो है, तोरी बारीमा आइपुग्यो। तोरी मागे त
एकछिन एकछिन आइ आइ।
तोरी बारीमा आइपुग्यो। भिडियो पनि हाल्यो है साथीहरू। तोरी बारी आइपुग्यो जङ्गल काटेर। हेर्नुहोस् न, यस्तो दामी भएको छ कि चिसोमा आनन्द, घाँटी पनि एलर्जी भइसक्यो चिसोले। मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है। मेरो यो भ्लगलाई तपाईँले आफ्नो चिनेको साथीहरू पनि सेयर गरिदिनु अनि कमेन्ट, सब्सक्राइब, लाइक पनि गरिदिनु भन्न चाहन्छु। खुसियाली छायो के स्वर धेरै राम्रो छ, स्वर बसिसक्यो, एलर्जी भइसक्यो।
आमामा, सरी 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 सरी।
8 जनाले भन्नुभएको छ है माछा, 8 जनाको लागि मात्रै छ। अरूले मलाई माछा खानु मन लाग्यो नभन्नु होला, अघि नै एस्टिमेट गरेँ।
खाना हाल्दैछ, खाना खाने समयमा नाच्दैछ है। खोर्सानी पनि लिन्छु म।
छ दाल अहिले ल्याउनुहुन्छ अरे।
हामी चाहिँ फाइनली है जङ्गल गएर आएर खाना सुरु गरेछ। अब भोक लाग्यो, घुमेर आउँदा खाना खाँदैछ है साथीहरू।
वाउ, दामी छ, तातो तातो बिहान खोर्सानी पिरो छ, दामी छ, मिठो छ। पोल्यो, यस पनि तातो छ। हाम्रो क्यामेराम्यान पनि हाँसिरहनु भएको छ है मलाई पोल्दाखेरि। कौसीमा छ खाना। जाने एकछिनपछि भेट्छु। पानी ल्याएको छैन, खानालाई अड्क्यो है। खाना बिहान बिहान भोको लाग्यो। उभिएर
घाम ताप्दै।
घाम तापेर कौसीमा फेरि खाएर छ।
मिठो छ?
एकदमै मिठो छ, दामी छ। भोक लागेर होला नि, एकदमै मिठो लागेको छ। क्यामेराम्यान चाहिँ हाम्रो आशा बुहारी हुनुहुन्छ है। म त खाना खान जाने हो, अब एकछिनपछि भेट्छु।
उहाँ सदनदेखि लिएर
खाना सकिसक्यो, फर्किनु लाग्यो।
म चाहिँ बिचको भएर त्यति साह्रो स्याहार भएन क्या अरे, म चाहिँ उभिएर ए कहिले बस्छ कहिले बस्दैन, हिँडेको हिँड्यो। लाला हो बिचरा, उसको पालामा झन् पानी लिन त उहाँ कति किलोमिटर जानुपर्छ, बेहुला तेल लगायो होला। ए छोरा
अनि हाम्रो दिपेश र मेरो नौडे एकै चैते।
केही गर्छ मभन्दा। हाँसको त लाल कोइला पनि बनाएको स्मेल नगरेर। पुरा रोस्ट गरेर खाँदा मस्त मिठो। कोइला बनाएर खायो भने हुन्छ। अर्को घरको हाँसको त त्यहाँ ऊ पनि हामीले के लौकी खाएको आएन। उनीहरूको उस्तोवाला के टर्की। यसको हामीलाई अब कुखुरा खसी बाहेक नखाएको भन्नु होला होइन, हाँस खाँदा त्यो टर्की मासु
अब चाहिँ हामी नारायणीमा भेट्छौँ। खाना खाइसकेको छ, खाना खाइसक्यो। अब हामी नारायणीमा भेट्छौँ है हजुरहरूसँग। हेलो साथीहरू, अहिले चाहिँ ठ्याक्कै हामी नारायणी खोला होइन त, नारायणी खोला आइपुग्यो है हामी।
सिधै।
हाम्रो अरू साथीहरू चाहिँ अगाडि पुगिसक्यो है। चाहिँ भ्लगमा अघि जुन यहाँ खोला यस्तो दामी आएको छ कि नारायणी पुल, यो चाहिँ खोला हामी प्रष्टै देख्न सक्छौँ नारायणी खोला। हेलो साथीहरू, हामी चाहिँ बोटमा चढिसकेका छौँ नारायणी खोलाको बोटमा। साथीहरू, हामी चाहिँ बोटमा चढिसकेका छौँ। हाम्रो साथीहरू पनि हुनुहुन्छ सबैजना। अब हामी यो नारायणी खोलाको बोटमा चढिसकेको छ। अब चलाउन थाल्नु भएको छ है।
ल एकचोटि।